हेलो, नमस्ते सम्पूर्णमा। यस नेपाली ज्ञान सागर युट्युब च्यानलमा स्वागत छ यहाँहरूलाई। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र साथै प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तिनै तहको प्रथम पत्र विशेष तयारी भिडियो प्रस्तुत गर्ने क्रममा आज चाहिँ मैले शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनबाट चाहिँ 50वटा मल्टिपल चोइस क्वेसन राखेको छु, जसमा विशेष गरेर कक्षाकोठा व्यवस्थापनलाई फोकस गरिएको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर तयारी अवस्थामा रहनुहोला। आउनुहोस् सुरु गरौँ। ओके, प्रश्न नम्बर 1, कक्षाकोठा व्यवस्थापन अन्तर्गत गरिने व्यवस्थापन कार्य तलका मध्ये कुन हो? अप्सन ए कक्षाकोठाको भौतिक वातावरणको व्यवस्थापन, अप्सन बी बसाइको व्यवस्थापन, अप्सन सी सामग्रीको व्यवस्थापन, अप्सन डी माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 2, कक्षाकोठा व्यवस्थापनमा कुन पक्षको भूमिका अलि बढी महत्त्वपूर्ण मानिन्छ? अप्सन ए विद्यालय व्यवस्थापन समितिको, अप्सन बी शिक्षक तथा विद्यार्थीको, अप्सन सी प्रधानाध्यापकको, अप्सन डी अभिभावकको। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। कक्षाकोठामा हुने भनेको विशेष गरेर विद्यार्थी र शिक्षकको, त्यसले गर्दाखेरि विद्यार्थी र शिक्षकको नै भूमिका बढी हुन्छ, महत्त्वपूर्ण। प्रश्न नम्बर 3, कक्षाकोठा व्यवस्थापनमा तलका मध्ये कुन कुरा पर्दछ? अप्सन ए कक्षामा फोहोर सङ्कलन गर्ने भाँडोको व्यवस्था, अप्सन बी हेर्न, सुन्न, क्रियाकलाप गर्न मिल्ने बसाई व्यवस्था, अप्सन सी विषयगत कुनाको व्यवस्था, अप्सन डी माथिका सबै। यसको सही एन्सर पनि अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 4, कक्षाकोठा व्यवस्थापनमा कुन कुरा पर्दैन? अप्सन ए वार्षिक कार्ययोजनाको रखाई, अप्सन बी विद्यार्थीको बसाई, अप्सन सी कालोपाटीको रखाई, अप्सन डी कक्षाकोठाको सरसफाई। यसको सही एन्सर अप्सन नम्बर ए वार्षिक कार्ययोजनाको रखाई चाहिँ कक्षाकोठा व्यवस्थापनभित्र पर्दैन। प्रश्न नम्बर 5, कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी कसको हुन्छ? अप्सन ए शिक्षक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी विद्यार्थी अभिभावक, अप्सन डी प्रधानाध्यापक। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए सबैभन्दा बढी भनेको चाहिँ शिक्षकको जिम्मेवारी हुन्छ। प्रश्न नम्बर 6, शिक्षकले कक्षाकोठा व्यवस्थापन प्रक्रियालाई सकेसम्म कस्तो बनाउनु पर्दछ? अप्सन ए सरल, अप्सन बी जटिल, अप्सन सी पारदर्शी, अप्सन डी जवाफदेही। यसको सही एन्सर अप्सन नम्बर ए सकेसम्म सरल बनाउनुपर्छ कक्षाकोठा व्यवस्थापनलाई, अनि त्यस पछाडि चाहिँ पारदर्शी, जवाबदेही भन्ने त हुँदै गर्छ। प्रश्न नम्बर 7, सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता अभिवृद्धि गर्न कक्षाकोठा व्यवस्थापन अन्तर्गत कुन कार्यले सहयोग गर्दछ? अप्सन ए बसाई व्यवस्थापन, अप्सन बी समूह निर्माण, अप्सन सी सामग्री व्यवस्थापन, अप्सन डी कार्य उत्तरदायी तालिका। यसको सही एन्सर अप्सन नम्बर बी समूह निर्माण। प्रश्न नम्बर 8, कक्षाकोठा व्यवस्थापन कार्यमा विद्यार्थीहरूलाई जवाबदेही बनाउन देहायको मध्ये कुन कार्यले सहयोग गर्दछ? अप्सन ए बसाई व्यवस्थापन, अप्सन बी समूह निर्माण, अप्सन सी सामग्री व्यवस्थापन, अप्सन डी कार्य उत्तरदायी तालिका। यसको सही एन्सर अप्सन नम्बर डी कार्य उत्तरदायी तालिका। प्रश्न नम्बर 9, कुनै पनि आधार बिना समूह विभाजन गरिन्छ भने यो कस्तो खालको विभाजन अन्तर्गत पर्दछ? अप्सन ए सामाजिक समूह, अप्सन बी मिश्रित क्षमता समूह, अप्सन सी छ्यासमिसे समूह, अप्सन डी रुचि समूह। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी छ्यासमिसे समूह। प्रश्न नम्बर 10, विविधता व्यवस्थापनको अवधारणा कहिलेदेखि विकास भएको हो? अप्सन ए 1990 सन्, अप्सन बी सन् 1980, अप्सन सी सन् 1985, अप्सन डी सन् 2000। यसको सही एन्सर अप्सन नम्बर बी सन् 1980 देखि चाहिँ विविधता व्यवस्थापनको अवधारणा विकास भएको। प्रश्न नम्बर 11, विविधता व्यवस्थापन गर्ने कला कस्तो प्रक्रिया हो? अप्सन ए समावेशी प्रक्रिया, अप्सन बी कानुनी प्रक्रिया, अप्सन सी सांस्कृतिक प्रक्रिया, अप्सन डी विविध प्रक्रिया। यसको सही एन्सर अप्सन नम्बर ए समावेशी प्रक्रिया। प्रश्न नम्बर 12, शिक्षामा लैङ्गिक न्याय हासिल गराउन के गर्नु उपयुक्त हुन्छ? अप्सन ए महिला शिक्षक नियुक्ति, अप्सन बी महिलाहरूका लागि छुट्टै विद्यालय सञ्चालन, अप्सन सी महिला प्रधानाध्यापक नियुक्ति, अप्सन डी लैङ्गिक मूल प्रवाहीकरण। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी लैङ्गिक मूल प्रवाहीकरण। प्रश्न नम्बर 13, कस्ता बालबालिकाहरूका लागि उपयुक्त परामर्शको जरुरत पर्दछ? अप्सन ए आर्थिक रूपमा पछौटेपन भएका अथवा पछाडि परिएका, अप्सन बी आपराधिक खालका, अप्सन सी भाषिक अल्पसङ्ख्यक, अप्सन डी अपाङ्ग। यसको सही एन्सर अप्सन नम्बर बी आपराधिक खालका विद्यार्थीहरूलाई चाहिँ बालबालिकाहरूलाई चाहिँ उपयुक्त परामर्श दिनुपर्ने हुन्छ, नभए तिनीहरूले फटाइ गरेर झन खतम बनाउन सक्छ। प्रश्न नम्बर 14, विविध खालका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गराउन देहायका मध्ये कुन कार्यक्रम सञ्चालित छ? अप्सन ए विभिन्न समितिमा प्रतिनिधित्व, अप्सन बी शिक्षक नियुक्तिमा समावेशीकरण, अप्सन सी छात्रवृत्ति, अप्सन डी मातृभाषा पाठ्य सामग्री विकास मातृभाषामा। यसको सही एन्सर अप्सन नम्बर सी छात्रवृत्ति। प्रश्न नम्बर 15, प्राथमिक तहमा मातृभाषाको पठनपाठनको सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए विक्रमसम्म 2049, अप्सन बी विक्रमसम्म 2055, अप्सन सी विक्रमसम्म 2060, अप्सन डी विक्रमसम्म 2063। यसको सही एन्सर अप्सन नम्बर ए विक्रमसम्म 2049देखि मातृभाषामा पठनपाठन सुरुवात भएको। प्रश्न नम्बर 16, प्राथमिक तहमा मातृभाषामा पठनपाठन गर्नुपर्छ भन्ने सर्वप्रथम कसले सिफारिस गरेको हो? अप्सन ए उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055, अप्सन बी राष्ट्रिय शिक्षा आयोग 2049, अप्सन सी सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना, अप्सन डी विद्यालय क्षेत्र सुधार कार्यक्रम। यसको सही एन्सर अप्सन बी राष्ट्रिय शिक्षा आयोग 2049। प्रश्न नम्बर 17, गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालयका कतिवटा पक्ष निर्धारण गरिएको छ? अप्सन ए 8वटा, अप्सन बी 9वटा, अप्सन सी 10वटा, अप्सन डी 7वटा। यसको सही एन्सर अप्सन नम्बर बी 9वटा। प्रश्न नम्बर 18, कक्षाकोठाको वातावरणलाई सुदृढ बनाउने कार्य अन्तर्गत तल दिएका मध्ये कुन चाहिँ पर्दैन? अप्सन ए सामूहिकतापूर्ण कक्षाको विकास, अप्सन बी गुणात्मक वृत्तीय समय मार्फत विकास, अप्सन सी कक्षाकोठामा प्रतिस्पर्धाको भावनाको विकास, अप्सन डी विद्यार्थीहरूको आत्मसम्मान र आत्मविश्वासमा अभिवृद्धि। यसको सही एन्सर अप्सन नम्बर डी विद्यार्थीहरूको आत्मसम्मान र आत्मविश्वासमा अभिवृद्धि। कक्षाकोठाको वातावरणलाई सुदृढ बनाउने कार्य अन्तर्गत चाहिँ नपर्ने, यानि कि कक्षाकोठा व्यवस्थापनभित्र नपर्ने। प्रश्न नम्बर 19, अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी निश्चित माध्यम र विशेष प्रकारबाट दिइने शिक्षा देहायको मध्ये कस्तो शिक्षा हो? अप्सन ए विशेष शिक्षा, अप्सन बी समावेशी शिक्षा, अप्सन सी लक्षित समूहका लागि शिक्षा, अप्सन डी सीमान्तकृत शिक्षा। यसको सही एन्सर अप्सन नम्बर ए विशेष शिक्षा। छुट्टै समूहमा राखी दिइने शिक्षा भनेको चाहिँ विशेष शिक्षा हो र अरूसँगै दिने भन्यो भने चाहिँ समावेशी शिक्षा हुन्छ। 20 नम्बर प्रश्न, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी गरियो? अप्सन ए विक्रमसम्म 2066 7 महिना 8 गते, अप्सन बी विक्रमसम्म 2067 8 महिना 9 गते, अप्सन सी विक्रमसम्म 2067 8 महिना 19 गते, अप्सन डी विक्रमसम्म 2067 7 महिना 9 गते। यसको सही एन्सर अप्सन नम्बर बी विक्रमसम्म 2067 8 महिना 9 गते। प्रश्न नम्बर 21, विद्यालय जान महिला र पुरुष दुवैलाई उत्तिकै आधार छ, यो देहायको मध्ये कुन अन्तर्गत पर्दछ? अप्सन ए सामाजिक लिङ्ग, अप्सन बी लैङ्गिक समानता, अप्सन सी लैङ्गिक समता, अप्सन डी लैङ्गिक विभेद। यसको सही एन्सर अप्सन नम्बर सी लैङ्गिक समता। प्रश्न नम्बर 22, कानुनी र नीतिगत रूपमा लैङ्गिक समानताको प्रत्याभूति गरिएको भए तापनि व्यवहारमा त्यस्तो देखिएको छैन। त्यसको सुनिश्चितताका लागि कस्ता कार्यक्रमको आवश्यकता पर्ला?
अप्सन ए आरक्षण, अप्सन बी कानुनी संरक्षण, अप्सन सी सकारात्मक विभेद, अप्सन डी महिला सशक्तिकरण। यसको सही एन्सर अप्सन नम्बर सी सकारात्मक विभेद। प्रश्न नम्बर 23, जैविक कारण बाहेक महिला र पुरुषमा फरक पाइँदैन, तर पनि अवसर, पहुँच र प्रतिफल उपयोगमा उनीहरूमा असमानता देखिएको छ। यसको प्रमुख कारण के हुन सक्छ? अप्सन ए महिलाहरू घरभित्र काम गर्न रुचाउनु, अप्सन बी यो प्राकृतिक नियमै भएको हुनाले, अप्सन सी सामाजिक मान्यताको कारणले र अप्सन नम्बर डी माथिका सबै। यसको सही एन्सर अप्सन नम्बर सी सामाजिक मान्यताको कारण। प्रश्न नम्बर 24, बालबालिकाको वैयक्तिक भिन्नता ल्याउने बाहिरी तत्त्व कुन हो? अप्सन ए सिकाइ, अप्सन बी वंशानुगत गुण, अप्सन सी समाज, अप्सन डी वातावरण। यसको सही एन्सर अप्सन नम्बर डी वातावरण। आन्तरिक तत्त्व भनेको थियो भने चाहिँ वंशानुगत गुण हुन्थ्यो। यो बाहिरी तत्त्व भयो, बाह्य तत्त्व वातावरण। प्रश्न नम्बर 25, विद्यालय तहको पाठ्यक्रममा समावेशी पद्धति अनुसार कति समूहलाई लक्षित समूहको रूपमा राखिएको छ? अप्सन ए 13 समूह, अप्सन बी 14 समूह, अप्सन सी 15 समूह, अप्सन डी 16 समूह। यसको सही एन्सर अप्सन नम्बर सी 15 समूह, लक्षित समूह। प्रश्न नम्बर 26, डोनाल्ड जोहारले थप गरेको बौद्धिकता तलका मध्ये कुन हो? अप्सन ए अन्तर्मुखी, अप्सन बी दृश्यात्मक, अप्सन सी प्रकृतिमुखी, अप्सन डी आध्यात्मिक। यो प्रश्न योभन्दा अगाडि मावि तहको अध्यापन अनुमति पत्रको परीक्षामा पनि सोधेको थियो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी आध्यात्मिक, डोनाल्ड जोहारले थप गरेको बौद्धिकता। प्रश्न नम्बर 27, कुन बौद्धिकता भएका बालबालिकाहरूले खेलको माध्यमबाट सिक्न खोज्ने हुन्छन्? अप्सन ए दृश्यात्मक, अप्सन बी प्रकृतिमुखी, अप्सन सी साङ्गीतिक, अप्सन डी शारीरिक चाल। खेलको माध्यमद्वारा भनेपछि शारीरिक चाल भयो, अप्सन डी यसको एन्सर। प्रश्न नम्बर 28, चलाखी पूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने कलालाई के भनिन्छ? अप्सन ए नेतृत्व, अप्सन बी निर्देशन, अप्सन सी व्यवस्थापन, अप्सन डी नियन्त्रण। यसको सही एन्सर अप्सन नम्बर सी व्यवस्थापन। प्रश्न नम्बर 29, व्यवस्थापनका कार्यलाई योजना, सङ्गठन, उत्प्रेरणा र नियन्त्रणका रूपमा कसले उल्लेख गरेका छन्? Option A James L Lundy, option B George R Terry, option C Henri Fayol, option D Stephen Robbins. यसको सही answer option number A James L Lundy. व्यवस्थापनका कार्यलाई चाहिँ योजना, सङ्गठन, उत्प्रेरणा र नियन्त्रणका रूपमा उल्लेख गरेका। प्रश्न नम्बर 30, व्यवस्थापनका कार्यलाई योजना, सङ्गठन, निर्देशन, समन्वय र नियन्त्रणका रूपमा कसले उल्लेख गरेका छन्? Option A James L Lundy, option B George R Terry, option C Henri Fayol, option D Stephen Robbins. यसको सही answer option number C Henri Fayol. प्रश्न नम्बर 31, व्यवस्थापनको क्षेत्रमा एक बहुचर्चित फ्रेज नै बनाएका छन् एक वैज्ञानिकले, जसलाई POSDCORB नामले चिनिन्छ भने यो अवधारणा कसको? Option A Luther Gulick, option B James L Lundy, option C George R Terry, option D Henri Fayol. यसको सही answer option number A Luther Gulick. Luther गुलिफले चाहिँ व्यवस्थापनको क्षेत्रमा एउटा फ्रेज बनाएको छ जसलाई POSDCORB भनिन्छ, जसको अर्थ P planning O organising, S staffing, D directing अनि CO त्यो ओ स्मल छ त्यहाँ, CO coordinating, R reporting र बी बजेटिङ गरेर छुट्याएको छ। यो तपाईहरुले इन्टरनेटमा सर्च गरेर हेर्न सक्नुहुनेछ अथवा कमेन्ट गर्नुहोला, म त्यस पछाडि तल लेखिदिनेछु। प्रश्न नम्बर 32, कक्षाकोठामा विविधता व्यवस्थापन गर्नुपर्ने कारणहरूमा देखाएको कुन महत्त्वपूर्ण छ? अप्सन ए विद्यार्थीहरूमा भएका विशेष गुणहरूको पहिचान गर्न, अप्सन बी विभिन्न भाषा तथा संस्कृतिको जगेर्ना गर्न, अप्सन सी कमजोर विद्यार्थीका लागि बढी र जान्ने विद्यार्थीका लागि कम सिकाइको अवसर सिर्जना गर्न, अप्सन डी कक्षाकोठामा समन्वयिक ढङ्गबाट सिकाइको अवसर सुनिश्चित गर्न। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, कक्षाकोठामा समन्वयिक ढङ्गबाट सिकाइको अवसर सुनिश्चित गर्न। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रममा समावेशी पद्धतिका लागि पहिचान गरेको समूहमा देखाएको मध्ये कुन पर्दैन? अप्सन ए महिला, अप्सन बी मधेसी, अप्सन सी कामदार वा मजदुर, अप्सन डी जेलमा रहेका बालबालिका। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी मधेसी। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रममा समावेशी पद्धतिका लागि पहिचान गरेको समूहमा देखाएको मध्ये कुन पर्दछ? अप्सन ए हिमाली क्षेत्रमा बसोबास गर्ने बालबालिका, अप्सन बी पिछडिएको क्षेत्रमा बसोबास गर्ने बालबालिका, अप्सन सी गरिबीको रेखामुनि रहेका परिवारका बालबालिका, अप्सन डी सीमान्तकृत वर्गका बालबालिका। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी गरिबीको रेखामुनि रहेका परिवारका बालबालिका। प्रश्न नम्बर 35, कक्षाकोठामा सिकाइको उपयुक्त वातावरण सिर्जना गर्ने कार्य कुन हो? अप्सन ए शिक्षण व्यवस्थापन, अप्सन बी शैक्षिक व्यवस्थापन, अप्सन सी कक्षाकोठा व्यवस्थापन, अप्सन डी भौतिक व्यवस्थापन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी कक्षाकोठा व्यवस्थापन। यहाँ हामीले कक्षाकोठा व्यवस्थापनकै कुरा गरिरहेको छ। प्रश्न नम्बर 36, कक्षाकोठा व्यवस्थापन भनेको के हो? अप्सन ए कक्षाकोठामा भौतिक सामग्रीको व्यवस्थापन, अप्सन बी कक्षाकोठाका सम्पूर्ण क्रियाकलापहरूको समष्टिगत स्वरूप, अप्सन सी कक्षाकोठाको बसाइ व्यवस्थापन, अप्सन डी कक्षाकोठामा सामग्रीको व्यवस्थापन। यसको सही एन्सर अप्सन नम्बर बी कक्षाकोठाका सम्पूर्ण क्रियाकलापहरूको व्यवस्थापन। यो बसाइ व्यवस्थापन, सामग्री व्यवस्थापन, भौतिक सामग्री यिनीहरू सबै त्यहीँ परिहाल्यो। प्रश्न नम्बर 37, कक्षाकोठालाई बालमैत्री शिक्षण एवं सिकाइ अनुकूल बनाउने कार्य केसँग सम्बन्धित छ? अप्सन ए शिक्षण व्यवस्थापन, अप्सन बी भौतिक व्यवस्थापन, अप्सन सी कक्षाकोठा व्यवस्थापन, अप्सन डी विद्यालय व्यवस्थापन। यसको सही एन्सर अप्सन नम्बर सी कक्षाकोठा व्यवस्थापन। प्रश्न नम्बर 38, कक्षाकोठा व्यवस्थापनको महत्त्व अन्तर्गत देखाएको मध्ये कुन बढी महत्त्वपूर्ण छ? अप्सन ए कक्षाकोठालाई आकर्षक बनाउन, अप्सन बी विद्यार्थीको गति, शैली, रुचि एवं क्षमता अनुरूप सिकाइको अवसर प्रदान गर्न, अप्सन सी कक्षाकोठामा उपयुक्त भौतिक व्यवस्थापन गर्न, अप्सन डी समूह कार्य मार्फत शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न। यसको सही एन्सर अप्सन नम्बर बी विद्यार्थीको गति, शैली, रुचि एवं क्षमता अनुरूप सिकाइको अवसर प्रदान गर्न। प्रश्न नम्बर 39, कक्षाकोठा व्यवस्थापन अन्तर्गत गरिने क्रियाकलापहरू निर्धारण गर्ने कार्य कक्षाकोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? अप्सन ए योजना, अप्सन बी सङ्गठन, अप्सन सी नियन्त्रण, अप्सन डी निर्देशन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए योजना। प्रश्न नम्बर 40, कक्षाकोठा व्यवस्थापन अन्तर्गतका कार्यहरूमा विद्यार्थीहरूलाई क्रियाशील बनाउने कार्य कक्षाकोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? अप्सन ए योजना, अप्सन बी सङ्गठन, अप्सन सी निर्देशन, अप्सन डी नियन्त्रण। यसको सही एन्सर अप्सन नम्बर सी निर्देशन। प्रश्न नम्बर 41, कक्षाकोठा व्यवस्थापन अन्तर्गतका कार्यहरूलाई नतिजामूलक बनाउन आवश्यक संयोजन गर्ने कार्य कक्षाकोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? अप्सन ए योजना, अप्सन बी सङ्गठन, अप्सन सी निर्देशन, अप्सन डी नियन्त्रण। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी नियन्त्रण। प्रश्न नम्बर 42, कक्षाकोठा व्यवस्थापन अन्तर्गतका कार्यहरूका लागि संलग्न जनशक्तिहरूको क्षमता विकास गर्ने कार्य कक्षाकोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? अप्सन ए योजना, अप्सन बी सङ्गठन, अप्सन सी निर्देशन, अप्सन डी नियन्त्रण।
यसको सही एन्सर अप्सन नम्बर बी सङ्गठन। प्रश्न नम्बर 43, कक्षाकोठा व्यवस्थापन कसरी गर्ने, कसले गर्ने भन्ने विषयको पूर्व निर्णय देखाएको मध्ये कुन हो? अप्सन ए योजना, अप्सन बी सङ्गठन, अप्सन सी निर्देशन, अप्सन डी नियन्त्रण। यसको सही एन्सर अप्सन नम्बर ए योजना। पूर्व निर्णय भनेको योजना हो। प्रश्न नम्बर 44, कक्षाकोठा व्यवस्थापन अन्तर्गत कार्यहरूका लागि संलग्न जनशक्तिहरूलाई कामको जिम्मेवारी दिने कार्य कक्षाकोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? अप्सन ए योजना, अप्सन बी सङ्गठन, अप्सन सी निर्देशन, अप्सन डी नियन्त्रण। यसको सही एन्सर अप्सन नम्बर बी सङ्गठन। प्रश्न नम्बर 45, शिक्षा नियमावली अनुसार विद्यालयमा हुनुपर्ने न्यूनतम पूर्वाधारमा कक्षाकोठाको न्यूनतम उचाइ कति हुनुपर्दछ अथवा कक्षाकोठाको उचाइ कति हुनुपर्ने व्यवस्था छ? Option A 9 feet, option B 8 feet, option C 10 feet, option D 11 feet. यसको सही answer option number A 9 feet. प्रश्न नम्बर 46, शिक्षा नियमावली अनुसार पूर्व प्राथमिक र प्राथमिक तहमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था रहेको छ? अप्सन ए 0.70 वर्गमिटर, अप्सन बी 0.75 वर्गमिटर, अप्सन सी 1 वर्गमिटर, अप्सन डी 1.2 वर्गमिटर। यसको सही एन्सर अप्सन नम्बर बी 0.75 वर्गमिटर। प्रश्न नम्बर 47, शिक्षा नियमावली अनुसार माध्यमिक तहमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था रहेको छ? अप्सन ए 0.70 वर्गमिटर, अप्सन बी 0.75 वर्गमिटर, अप्सन सी 1 वर्गमिटर, अप्सन डी 1.2 वर्गमिटर। यसको सही एन्सर अप्सन नम्बर सी 1 वर्गमिटर। यो प्राथमिकसम्म 0.75 वर्गमिटर र न्यून माध्यमिक र माध्यमिकको लागि 1 वर्गमिटर भनेको छ। प्रश्न नम्बर 48, कक्षाकोठा व्यवस्थापनका कार्यहरूमा बसाई व्यवस्थापनका कार्यमध्ये देखाएको कुन त्यति उपयोगी बसाई मानिँदैन? अप्सन ए गोलाकार बसाई, अप्सन बी भी आकार बसाई, अप्सन सी you आकार बसाई, अप्सन डी लहरे बसाई। यसको सही एन्सर अप्सन नम्बर डी लहरे बसाई। ट्रेडिसनल सिटिङ म्यानेजमेन्ट भन्छ यो, पौराणिक परम्परागत। प्रश्न नम्बर 49, बहुबौद्धिकताको आधारमा सिक्ने अवसर प्रदान गर्ने कुरा कक्षाकोठा व्यवस्थापनको कुन कार्य अन्तर्गत पर्दछ? अप्सन ए मनोवैज्ञानिक व्यवस्थापन, अप्सन बी समूह कार्यको व्यवस्थापन, अप्सन सी मानवीय वातावरणको व्यवस्थापन, अप्सन डी जब चार्ट व्यवस्थापन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए मनोवैज्ञानिक व्यवस्थापन। बौद्धिकता भन्नु बित्तिकै मनोविज्ञानतिर गयो। प्रश्न नम्बर 50, आजको लागि अन्तिम प्रश्न रहेको छ। कक्षाकोठा व्यवस्थापन अन्तर्गत विद्यार्थीहरूको एक आपसी निकटताको आधारमा गरिने समूह विभाजनलाई कस्तो समूह विभाजन भनिन्छ? अप्सन ए रुचि समूह, अप्सन बी क्षमता समूह, अप्सन सी सामाजिक समूह र अप्सन डी छ्यास्मी समूह। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी सामाजिक समूह। हस् त, आजको लागि मैले यति नै गरेँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र भिडियो कस्तो छ कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला। साथै लाइक र सेयर भने बढीभन्दा बढी गरेर साथ दिनुहोला। धन्यवाद।